हेलो हेलो, नमस्कार। यो भिडियोमा तपाईँलाई स्वागत छ। आज म विशेष गरेर अमेरिका स्थित टेक्सास राज्यमा पछिल्लो अवस्थामा स्नो स्टर्म, हिमपातको कारणले गर्दा टेक्सासको जनजीवन प्रभावित भएको छ। तपाईँहरूले समाचारहरू विभिन्न सुनिसक्नु भएको छ कस्तो छ अवस्था भनेर। अमेरिकाको विभिन्न राज्यहरूमा एकदम यो हिमपात भएकोले गर्दाखेरि जीवन अस्तव्यस्त छ। र आज म यो भिडियो रेकर्ड गर्दा गर्दा आज लगभग पाँचौँ दिन हो। अझ तपाईँलाई म टेक्सास फोर्ट वर्थ एरियाको कुराकानी गर्दाखेरि, अझ विशेष गरेर मेरो कम्युनिटीको कुरा गर्दाखेरि अथवा यो हिमपातको असर अझै यो पाँचौँ दिनसम्म पनि रहिरहेको छ। बाटोमा गाडीहरू एकदम कम मात्रामा चलिरहेका छन्। अझै सहज हुन सकेको छैन वातावरण पहिलाको जस्तो। टेक्सासमा एकदम अत्याधिक ट्राफिक र एकदम माहौल एकदम स्मुथली चलिरहेको अवस्थामा एक्कासी यस्तो मौसम गडबडी, यस्तो हिमपातको कारणले गर्दा एकदम अस्तव्यस्त र एकदम शान्त, सधैँ चलायमान हुने टेक्सास एकदम हेर्न सक्नुहुन्छ मेरो पछाडि पुरै तपाईँको हेर्नुहोस्, अझै पनि 2-3 इन्च अझै पनि स्नोको लेभल घटेको छैन। पर्याप्त मात्रामा घाम नलागेको कारणले पनि हुनसक्छ। हेर्नुहोस्, अझै यो रोड, यो मैले यो देखाइरहेको मेरो कम्युनिटीको एरिया हो। म अझै पनि बाहिर चाहिँ जान सकेको छैन। चिसो अत्याधिक भएकोले काममा पनि नगएको लगभग 5-6 दिन भइसक्यो। अब मैले तपाईँलाई मेरो घरको देखाउँदाखेरि स्टिल अझै तपाईँको एरियामा अझै छ, हेर्नुहोस् नि, अझै छ। तपाईँको प्लेग्राउन्ड उता हेर्नुहोस्, प्लेग्राउन्ड भयो, रोडमा अझै छ। छिटपुट मात्रामा गाडीहरू चलेको छ। अझै यो कम्प्लिटली पुरा हुनको लागि अझै केही दिन लाग्छ होला पक्कै पनि, किनभने पर्याप्त मात्रामा घाम नलागेको र अझै पनि तापक्रम माइनसमै भएकोले गर्दाखेरि सम्भवतः 1-2 दिन अझै लाग्छ होला। हेर्न सक्नुहुन्छ, मैले मेरो एरियामा यति छ, हेर्नु यो पुरै यो लगभग 3-4 इन्च छ। मैले 3-4 दिन भयो कम्प्लिटली सफा गर्न खोजेको, तर सकिरहेको छैन। मेरो ग्राजको कुरा गर्दाखेरि मैले हेर्नु यस्तो छ क्या, यो मैले फुटाउन ट्राई गरेको हो। यो हेर्नु यति इन्ची, लगभग लगभग तपाईँको एक औँला यत्रो छ क्या यो आइस, हेर्नु त। अरू बेला चाहिँ अब यो आइस किनेर खानुपर्छ। मैले यो ग्राजको बाटो गाडी चाहिँ अर्को निकाल्नलाई यो सफा गर्दैछु। यसलाई चाहिँ उता यार्डतिर फाल्नु पर्यो। यो दोस्रो दिन त यसरी पनि फोड्न सकिन्थेन। यो अहिले आजभोलि अलिकति चिसो कम भएको र टेम्परेचर बढेकोले गर्दाखेरि, चिसो कम भएकोले गर्दा यो फोड्न सकिरहेको छ, नत्र त मैले एक दिन अगाडि, एक दिन दुई दिन अगाडि मात्र, ल हेर्नुहोस्, खाने हो पर हेर्नु त पर गयो। कस्तो कस्तो गाह्रो छ। ल हेर्नुहोस्, यस्तो साह्रो छ त धेरै। Oh yes. यसलाई चाहिँ यतै फाल्नु पर्यो है। ल, यति गरेपछि भित्रको गाडी चाहिँ निकाल्नलाई सहज हुने भयो। म त 4-5 दिन भइसक्यो घर बसेको। यो जब यो वेदर बिग्रिँदैछ भन्ने पूर्व सूचना पाएपछि काम ड्रप गरेर 4 दिन, आज पाँचौँ दिन भइसक्यो घर बस्न लागेको। घर बस्दा बस्दा हैरान भइसक्यो, हैरान हैरान भइसक्यो। बस्ने, उठ्ने, सुत्ने, अनि भुँडी बढिसक्यो, बिस्तारा प्वाल पर्न बाँकी छ। त्यो बस्दा बस्दा सुत्दा सुत्दा ढाड दुखिसक्यो। मोबाइल चलाउँदा चलाउँदा यो हातको औँलाको जो छाप जो हुन्छ नि, त्यो नै पातलो भइसक्यो, घोटिसक्यो, हातै औँलै घोटिसक्यो। काममा गयो भने रेस्ट कहिले गरौँला भन्ने हुन्छ। अब यो प्रकृतिले दिएको, ल रेस्ट गरौँ त भनेर दिएको पनि यो धेरै भयो भने पनि गाह्रो हुँदो रहेछ। यो मान्छेलाई एकदमै धेरै सुविधा भए पनि गाह्रो छ, नभए पनि गाह्रो छ, ठिक्कको कहाँबाट हुन्छ। नेपालमा हुँदाखेरि खेतबारीमा काम गर्ने, विभिन्न यस्ता कामहरू खन्ने जोत्ने काम गरिएको हो, तर धेरै भयो काम यस्तो खन्ने जोत्ने काम नगरेको। आज यो सामान्य एकैछिन बेल्चा चलाउँदा मुटु धकधक अनि हात पुरै त्यो दुख्ने, यो चिसो कारणले गर्दा पनि हो कि खै के हो के हो, धेरै गाह्रो हुँदो रहेछ। त्यही भएर रेस्ट गर्दै काम गर्दै गइरहेको छु। ओके। ओके, ल। यो सकिँदैन, यो पुरै तल यो सिमेन्टसँग यस्तो एट्याच भएछ कि यो हुन्छ नि एउटा भर्खर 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 नवविवाहित जोडी अथवा नयाँ नयाँ प्रेम प्रेमिकाहरू बिचको एकदम के यस्तो कडा माया बस्छ नि, त्यस्तै भइरहेछ। यो आइस र यो सिमेन्टसँगको सामिप्यता यस्तो कडा छ, यसलाई कसैले पनि पगाल्न सक्दैन। बाह्य तत्त्व नलागेसम्म त्यो सम्बन्ध जबसम्म कसैले पनि टुटाउन सक्दैन। ठ्याक्कै त्यही नै यो यसमा पनि लागु हुन्छ क्या। घामको असर नपरेसम्म अथवा कुनै पनि चिजको असर नपरेसम्म यो जब पगालिँदैन, त्यस्तै यो कन्डिसन भएको छ यहाँ। यसको असर प्रत्यक्ष मलाई गाह्रो भइरहेको छ, किनभने गाडी निकाल्न सकिरहेको छैन, अनि ड्राइभ गर्न सकिरहेको छैन, कतै बाहिर जान सकिरहेको छैन। यो पनि यो लास्ट पाँचौँ प्रयासपछि बल्ल यो लाइन यति, यो जुन तपाईँले यो देख्नुभयो नि, यो हुनसम्म जस्ट योसँग एट्याचको मैले यो निकाल्नलाई आज चाहिँ सफल भयो, पाँचौँ दिनमा सफल भयो। ल हेर्नुहोस्, मैले यति चाहिँ गरेँ, ल हेर्नु, यति चाहिँ सफा भयो। यो अझै छ हेर्नु, त्यो साइडमा त लगभग ग्रासमा मेल्ट भइसकेको छ। अब यो मेरो चाहिँ अर्को साइड भएकोले गर्दा त्यति हुन सकिरहेको छैन।